सेवा एवं कार्यक्रममा उपस्थित छौँ। कार्यक्रम अबको केही समयमा कार्यक्रमलाई हामी औपचारिकतातर्फ लानेछौँ। उपस्थित सम्पूर्णमा हार्दिक आभार प्रकट गर्न चाहन्छौँ। कृपया यहाँ अगाडि रहनुभएका साथीहरूलाई यो नेपालको नक्साको पछाडिपट्टि ठेलमठेल नगरिकन अनुशासित भएर बालिदिनु हुनेछ भन्ने कुरा विश्वास व्यक्त गर्दछौँ। बब्लु गुप्ताज्यू,
दर्शकहरू, यतिखेर हामी माइतीघर जहाँ शालिग्राम पुडासैनी जो पत्रकार आज बित्नु भएको उहाँको हत्या उहाँको 15औं जन्मदिनको पुण्यतिथिको अवसरमा उहाँको आत्माले शान्ति पाओस्, उहाँको आत्माले चाहिँ शान्तिको कामना गर्दै यहाँ दीप प्रज्वलन गरिरहेका छौँ हामी। जो वरिष्ठ पत्रकार, लोकप्रिय पत्रकार रवि लामिछाने र उसका लगायतका व्यक्तिहरूले चाडभन्दा चाँडो रिहाई होस्, उहाँको सरकारले
निडर पत्रकार स्वर्गीय शालिकराम पुडासैनी जो पर्दा पछाडिका हिरो थिए, जसले रवि लामिछानेज्यू सँगसँगै दर्जनौं बेचिएका चेलीहरूलाई उद्धार गरेका थिए, जसले सयौं ठगिएका युवाहरूलाई ठगिनबाट रोकेका थिए। आज तिनै निडर पत्रकार स्वर्गीय शालिकराम पुडासैनी जो आज हाम्रो माझ हुनुहुन्न, म भगवान श्री पशुपतिनाथसँग प्रार्थना गर्दछु, फेरि अर्को जन्म लिने अवस्थामा स्वर्गीय शालिकराम पुडासैनी यही नेपाल, यही मातृभूमिमा जन्म ल्याउन् भन्ने कुरा प्रार्थना गर्न चाहन्छु। आफ्नो छोटो श्रद्धाञ्जली मन्तव्य राखिदिनु हुनको निमित्त चितवनदेखि हुनुहुन्थ्यो सामाजिक अभियन्ता लक्ष्मी सिग्देलज्यूलाई आफ्नो छोटो अभिव्यक्तिको निमित्त हार्दिक अनुरोध गर्दछु।
माइतीघर मण्डलामा आजको कार्यक्रम चाहिँ भिन्न रहेको छ। हामीले परिवारलाई श्रद्धाञ्जली व्यक्त गर्ने कार्यक्रम रहेको छ। उपस्थित सबै पत्रकार साथीहरू पनि जहाँ पनि आइदिएर विशेष धन्यवाद पत्रकार साथीहरूलाई।
खै कहाँ गए हाम्रो देशमा पढे लेखेका विद्वान, किन सहँदै हुनुहुन्छ आफूले आफ्नै अपमान? दोषीलाई बाहिर निकाल्नु अनि बल्ल पाउनुहुन्छ सम्मान। नेपाली जनताले खोज्दैछन् नेपाली हुनुको स्वाभिमान। शालिकराम पुडासैनीज्यूलाई हार्दिक श्रद्धाञ्जली व्यक्त गर्न आउनुभएका सम्पूर्ण तमाम युवाहरूलाई विशेष आभार व्यक्त गर्न चाहन्छु। जो हामीमाझ हुनुहुन्न निडर पत्रकार जुन रवि लामिछाने जस्तै एउटा पर्दाको पछाडि बसिरहेर हिरो हुनुभएका हाम्रा शालिकराम पुडासैनीलाई हार्दिक श्रद्धाञ्जली व्यक्त गर्न आउनुहुने सम्पूर्णलाई चाहिँ हार्दिक आभार व्यक्त पनि गर्न चाहन्छौँ। भिडियोकै आधारमा रविलाई समाइएको हो भने, किन त्यो पत्रकारले न्युज 24 छोड्ने बेलामा त्यो भनेको भिडियो किन हेर्दैन सरकारले? यदि त्यो भिडियोको आधारमा समाउन सकिन्छ भने त्योभन्दा पहिले नै बोलेको त्यो आफूले न्युज 24 छोड्ने बेलामा बोलेका ती आवाजहरू आज कहाँ गुम्सिँदैछन्, यसलाई पनि सरकारले ध्यान दियोस् भन्न पनि चाहन्छु। अरू त मलाई केही भन्नु पनि छैन। आज जुन श्रद्धाञ्जलीको लागि दीप प्रज्वलन हुँदैछ।
शान्ति पाओस् भन्दै मेरो छोटो शब्द यहीँ